यहाँनिर अति नै सञ्जालमा यति सुन्दर काम गरिरहेको देख्दै देख्दै पनि यो छ्याउराहरू कराएको सुनेर मात्रै म आएको है। यहाँ चाहिँ माया लाग्छ नि त, यो यसरी काम गरिरहेको छ, थोरै आफ्नो घरको लागि गरेको हो, अति नै भयो क्या।
हजुर।
अनि साह्रै चाहिँ त्यो भएर चाहिँ यहाँ आएको नि, यहाँ साह्रै मन दुख्छ नि, यति राम्रो काम भइरहेको छ।
हजुरको शुभ नाम राखिदिनुहोस् न एकपटक।
मेरो नाम चन्द्र सोताङ नाचिरिङ राई, चन्द्र सोताङ
हस् हजुर। अहिले जसपा को हजुर धरानको?
नगरको मेजर फाइभ कार्यकारिणी समिति अनि मजदुर सङ्गठनको इन्चार्ज।
हजुर, ए जसपा। हजुर, हस् त, धन्यवाद। हस्।
श्रमबाट नै आज सी जिनपिङ भएको छ। आज देश विश्वलाई लिड गर्ने अवस्थामा पुगिसकेको छ श्रमबाटै भने आज हाम्रो मेयर हर्क साम्पाङ एउटा श्रमको अभियान ल्याएर नेपालमा उदयमान हुनुभएको छ, विश्व रेकर्ड राख्नु भएको छ। यो कुरा त मानिदिउँ न हौ भन्न चाहन्छु म त।
तपाईँ पनि कुनै एउटा राजनीतिक दलकै व्यक्ति हुनुहुन्छ।
म जनता समता पार्टी अशोक राईको जनता समता पार्टीको म जिम्मेवार व्यक्ति र हामीलाई चाहिँ के भन्छ भने हामी 10 दलमा पर्दैनौँ। हामीलाई चाहिँ के भन्छ भने हाम्रो नेतृत्वले राम्रो काम गरेको छ हर्क साम्पाङले साथ दिनु।
हजुर।
हाम्रो समाजवादी विद्यार्थी युनियन, मजदुर सङ्गठन, पार्टीका सबै कुरा हामी यहाँ आएर जनधनले साथ दिएको छौँ र यो हामीलाई माथिबाट सल्लाह हुन्छ, किनभने राम्रो काम गरेको छ टिटोले।
अशोक राईले नै भन्नुभएको छ तपाईँ।
अशोक राईले नै भन्नुहुन्छ, हामीले पो बिर्स्यौँ गएको थिएँ, उहाँले सम्झाइदिनु भएको छ, केही कुरा हामीसँग भुल भएको छ, यो राम्रो काम गरेको छ, जानुहोस्, राम्रोलाई सपोर्ट गर्नुहोस् भनेर त उहाँले एकदम फ्याक्ट भन्नुहुन्छ।
हजुर
उहाँले प्रशिक्षण गर्दा भन्नुहुन्छ, उहाँको हरेक उदाहरण हुन्छ उहाँसँगको।
हजुर
उहाँ महिनामा एकचोटि आउनुहुन्छ धरानमा, आफ्नो निर्वाचन क्षेत्रमा एकपल्ट आउनुहुन्छ।
हजुर।
उहाँले प्रत्येक समयमा उहाँको उदाहरण दिएर छाड्नुहुन्छ।
जस्तो उहाँले चुनाव जिते पछाडि एउटा कमिटमेन्ट के गर्नुभएको थियो भने महिनामा म एकचोटि आउँछु जनताको समस्याहरू बुझ्न भन्नुहुन्थ्यो। फेरि सामाजिक सञ्जालमा चाहिँ अशोक राई गायब हुनुभयो भनेर त्यो खालको चाहिँ टिप्पणीहरू भइरहेछ। उहाँ आउनुहुन्छ,
उहाँ महिनामा एकचोटि आउनुहुन्छ।
आएर के गरिराख्नु भएको छ उहाँले?
उहाँले आफूले बजेटहरू कहाँ कहाँ बाँड्नुभयो, कहाँ कहाँ काम गर्नुभएको छ त्यसको अनुगमन गर्नुहुन्छ। यानि कि मेरै आफ्नो प्रपोजलमा करोडौँ आय अशोक राईज्यूले लगाइदिनु भयो, त्यसकै म चाहिँ हेर्दै निरीक्षणमा टेन्डर लाएर काम भइरहेको छ, रिपोर्टिङ हामीले उहाँलाई राख्नु गर्छौँ के के भएर छ सङ्घीयबाट।
हजुर हजुर।
अब यसपालि पनि करोडौँ आएको छ, रेडबुकमा परेको छ होइन। त्यसको लागि उहाँ आउनुहुन्छ एक महिनामा एकपल्ट आउनुहुन्छ, 4-5 दिन बस्नुहुन्छ, 2-4 दिन बस्नुहुन्छ, अनि फेरि फर्किनुहुन्छ, किन उहाँहरू व्यस्त हुनुहुन्छ बैठकको बैठक। त्यस कारणखेरि आउँदाखेरि चाहिँ नि अब बेला बेलामा त मेरो ज्यूसँग पनि भेट्नु भएको छ होइन, तर आफ्नो व्यस्तलाई कहिले भेट्नुहुन्न।
हजुर।
कतिपल्ट त हामी सँगै भेट भएर बसेका छौँ, मेरो ज्यू र अशोक राई हाम्रो मान्य ज्यू। त्यस कारणखेरि उहाँले राम्रो मान्छेलाई साथ दिनु, राम्रो काम गर्नेलाई साथ दिनु, भ्रष्टाचार आफू पनि नगर्नु, अरूलाई पनि गर्नु नदिनु, उहाँको त्यही छ भनाइ नै। त्यस कारणले गर्दाखेरि मेरो हर्क साम्पाङको हरेक अभियानमा हामी कोठा 1 देखि 2 हुँदै यो सबै कुरामा जोडिरहेको हुन्छौँ, आफ्नो बलबुता भ्याएसम्म।
अब तपाईँ पनि राजनीतिक दलकै मान्छे, तपाईँहरू पनि राजनीतिक दलै हो। अरू 10 दल भनिए पनि 7 दल भनिए पनि जुन मेयर साम्बाको एगेन्स्टमा हुनुहुन्छ होइन, उहाँलाई आलोचनात्मक भनौँ अथवा उहाँको विरोधमा उत्रिने भनौँ, किन त्यसो भइरहेछ? राजनीतिक दलहरू बिचमा यो किन यो खालको चाहिँ चरित्र देखा परिरहेको छ? फरक किन तपाईँहरू र अरू दलमा किन फरक हो? यो कारण के हो यसको?
अब कारण चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै चाहिँ प्रश्न सोध्नै पर्ने थियो, यो मैले पनि मनमा लागिरहेको कुरा सोध्नुभयो, धन्यवाद दिन चाहन्छु। एक नम्बरमा 2079 सालको चाहिँ नि स्थानीय सरकार स्थानीय निर्वाचनपछि दलहरूले काम के गर्यो प्रश्न त्यहाँ छ। दलहरूले काम केही पनि गरेको छैन है, केही काम गरेको छैन। वडामा जितिया छ, ठाउँ ठाउँमा जितिया छ, त्यही चाहिँ नि तपाईँको के हो त भन्दाखेरि बिहा दर्ता गरिदिएको छ, पञ्चिका बनाइदिएको छ, अनि जग्गाको के के मिलाइदिने काम गरेको छ, के गर्नु भएको छैन, खोला नाला दोहन गर्नु पाएको छैन होइन। चाहिँ उनीहरूको चुनावमा उठेको चुनाव होइन, म पनि वडा उठेको नि त वडा अध्यक्षमा, मेरो पनि गयो नि 2-4 लाख 4-5 लाख रुपियाँ गयो।
ए कति नम्बर वडामा उठ्नुभयो तपाईँ?
म वार्ड नम्बर 5बाट वडा अध्यक्ष उठेको नि त।
ए
म एउटा मजदुर सङ्गठनको एउटा चाहिँ इन्चार्ज हो भयो त।
खर्च भयो, 4-5 लाख खर्च भयो।
अनि के त्यसको लागि चाहिँ अब चाहिँ नि मेरो हर्क साम्पाङले मलाई चाहिँ यहाँ खोला बेच्नु दिएन भनेर रिस्नु त। अब हाम्रो मेरो भतिज एकजना चाहिँ वार्ड नम्बर 4 को अध्यक्ष, उहाँले 22 लाख गर्नुभयो। मेरो भतिजो, मेरो भतिजो
खर्च।
एउटा वडा अध्यक्षको लागि
होइन, मेरो नाचेरिङ, म पनि नाचेरिङ, ऊ पनि नाचेरिङ, उहाँको 22 लाख भयो। उहाँले जनताको लागि समर्पित हो, अब खुसी हुनुहुन्छ। म पनि अब म त 5 लाख रुपियाँ खर्च भयो हुँदा के भयो त? अनि के अब म वडा अध्यक्षमा उठेँ, अब म चाहिँ खोला नाला दोहन गर्नुपर्छ भन्ने छ त होइन नि त।
हजुर।
अनि कसैले 50-52 लाख गरे होइन, कसैले 25 लाख गरे होइन, हामी सँगै छौँ। तर के हो भन्दाखेरि नि अहिले जुन प्रकारको यो हाम्रो अब राजनीतिक साथीहरू भनौँ, अब हुन त अब झोले भनिसक्यो होइन, झोले भनेर त भनिसक्यो होइन। अब यो उहाँहरू आफूले झोले साथीहरूको कुराहरू सुन्दाखेरि होइन, अब हुन त स्थानीय तहमा राम्रै हुनुहुन्छ, तर माथिका नेताहरूको ताल त्यही छ।
उहाँहरू आफैले भन्नुभयो कतिले
यो मेरो हर्क साम्पाङले काम गरेको देखेर आरिस मात्रै गरेको यो चाहिँ अहिले जुन यो लफडा भएको छ नि, यो आरिस गरेको के पनि आफूले गर्नु त सक्दैन।
मेरो हर्क साम्पाङको कुनै कमजोरी तपाईँ देख्नुहुन्न?
छैन छैन, हर्क साम्पाङले केही पनि परिमार्जन गर्नु पर्दैन, यसरी कार्य गर्नुपर्छ, केही फरक यसरी हो, यसरी जानु।
जस्तो राजनीतिक दलहरू यसरी नै काम गर्ने हो। जस्तो अरू राजनीतिक दलका मान्छेहरूले भनेको हामी के सुन्छौँ भने उहाँले समन्वय गर्नुहुन्न, एक्लै आफै मात्र चाहिँ होइन, एकोहोरो आफ्नो पारामा मात्रै काम गर्नुहुन्छ। समन्वयको मेन अभाव हो, त्यो समन्वय गर्यो भने त काममा हाम्रो विरोध छैन भनेको सुन्छु क्या म फेरि।
अब हेर्नुहोस् है, म एउटा पार्टीको जिम्मेवार एउटा नेतृत्व मान्छे हो धरानमा होइन। अब म के भन्छु भने म एउटा दलकै मान्छे भएर, तर म 10वटा दलमा पर्दिनँ है होइन। म के भन्छु भने यी दलहरूले चाहिँ के भन्ने हो भन्दाखेरि विधि होइन, नीति नियम सेटिङ मिलाएर सबै कुरा गर्नुपर्छ भन्ने हो। तर मेयर हर्क साम्पाङको चाहिँ नबुझेको भएर उहाँले पहिला जनतालाई बचाउँ न, मानवलाई बचाउँ न। मानव भन्दा त यो नीति विधि त मानवले बनाउने त हो, संशोधन गरिहालिन्छ नि। तर अहिले जुन प्रकारको यो चाहिँ बर्खाले वर्षाले प्रकृतिले विभिन्न ठाउँमा क्षति गरिरहेको छ, जनताहरूको जनधन नष्ट भइरहेको छ, जनधनको नष्ट हुने बेलामा यो नीति नियम सेटिङ मिलाउँदा त यहाँ त टाइम छैन त। अनि त्यसो त गरौँ न, पहिला मान्छे बचाउँ जनतालाई, अनि विधि नियम मिलाएर सबै कुरा गरौँ न भन्ने उहाँको कुरा। त्यस कारणले जति नै 10वटा दल मिलेर उहाँलाई एकमा बनाएर उहाँले लड्न खोज्छ नि, एक स्टेप त मेयर हर्क साम्पाङ नै माथि हुनुहुन्छ। जनताभन्दा ठुलो कानुन केही पनि होइन नि हौ, कानुन त जनताले बनाउने हो नि, जनताले बनाएको प्रतिनिधिले बनाउँछ त। त्यस कारणले उहाँले चालेको हरेक पाइलाहरू 100मा 100% छ।
अहिले यो डोर हाजिरी गरेर श्रमदानको पैसा लिएको भनेर जुन अहिले आरोप खेप्नु पर्यो मेयर हर्क साम्पाङले, र त्यसको हुन त उहाँले हिजो प्रष्टीकरण पनि दिनुभयो, फेरि उपमेयरज्यूले अर्को पत्रकार सम्मेलन गरेर फेरि उहाँले डोर हाजिरीको पैसा निकासा भएकै देखिन्छ, यो के भन्छ फर्जी जस्तो कि त गरेको भनेर भन्नुभएको छ। र यो प्रकरणले चाहिँ अब हर्क साम्पाङको राजनीति सकियो भन्ने खालको हुइम त्यो खालको बजारमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले चलाइरहेछन्। के त्यो अब यो प्रकरणले मेयर हर्क साम्पाङको पोलिटिक्स भरापमा पर्या हो?
एक नम्बरमा हजुरले जुन सोधेको छ त्यो सोधेको विषय अन्तर्गत र अहिले भएको हल्ला यो वास्तवमा केही पनि होइन होइन, तर खासमा चाहिँ अर्कै इन्टेन्सन छ क्या, अर्कै इन्टेन्सन छ। उपमेयरज्यूले किन चाहिँ यो डोर हाजिरीको चाहिँ उहाँले निकाल्नुभयो भन्दाखेरि चाहिँ यो डोर हाजिरीको खास यो उहाँले त्यही निकाल्छु भनेर गरेको कारण चाहिँ एउटा छ क्या, अरू कारण मेयरज्यूले नगरिँदाखेरि यो बिना मतलब पक्रेर निकालेको मात्र, यो केही पनि होइन। अनि डोर हाजिरीको बारेमा त यो त अभिलेख राख्नु परेन, अरबौँ करोडको काम गरिरहेको छ, अभिलेख राख्नु परेन, ऊ मरेर जान्छ एक दिन। हर्कसम्मको पालामा चाहिँ श्रम चाहिँ कति अरबको काम गर्यो भने आउने मेयरहरूले सिक्नु पर्दैन। त्यसको लागि उहाँले त इतिहासको लागि के अरे त्यो के अरे अभिलेख राखेको त थोरै त्यो लेख्दै पैसा बाँडेको हो र त हावामा त त्यत्तिकै चाहिँ त्यो जहाँ पाइ त्यहीँ त्यो चाहिँ निकालेर हुन्छ त, आफ्नो मर्यादा खतम भएन। सत्य त आखिरीमा त अभिलेख मात्रै राखेको, पैसा दिएको त होइन, दिएको त होइन नि त। तर यसको इन्टेन्सन भित्री कुरा चाहिँ छ, त्यसको खास भित्री कुराहरू चाहिँ छ।
के हो, के छ त्यस्तो, तपाईँलाई के लाग्छ?
हुन त उहाँहरू दुईजना बिचको कुरा हो, अब यो कुरा मिडियामा अब बोलिहाल्नु पनि अप्ठ्यारो, तर मलाई थाहा छ, मलाई चाहिँ थाहा छ, राम्रो थाहा छ।
भनिदिनुहोस् न, के हो तपाईँलाई के हो लागेको?
अब यो कति कुरा चाहिँ भन्न चाहिँ अप्ठ्यारो हुन्छ होइन। अब फेरि मेरो जिउ चाहिँ पोजिटिभमा हुनुहुन्छ, उहाँ सत्यको बाटो हिँड्नुहुन्छ होइन। त्यस कारणले उहाँले मान्दिनँ चाहिँ मान्दिनँ, एउटा साइन गर्नु नमान्दा भएको हो क्या यो कुरा त। एउटा साइन, यो डोर सोर भनेको केही पनि होइन क्या, एउटा साइन छ क्या।
मेयर साहबले साइन नगरिदिँदा कुनै योजनाको लागि
अब जे भए पनि एउटा साइन चाहिँ ठुलै साइन चाहिएको हो, साइन भएन अब बखेर मर्छ केही पनि।
त्यो साइन चाहिँ कसलाई गरिदिनु पर्ने थियो?
अब जे होस्, अब यहाँ जे चाहिँ हल्ला मचाएको उनीहरूको हो। अब पक्का पनि यो काम गर्नेहरू श्रमदाताहरूको लागि होइन, जसले हल्ला मचायो उनीहरूको लागि।
उनीहरूको लागि मान्छे भित्री कुरो चाहिँ त्यो हो।
भित्र कुरा चाहिँ यो हो। त यो त्यो कहाँ के कति करोडमा कहाँको भयो। अब चाहिँ तपाईँको अब 84 आउनु आँटे होइन,
84मा चाहिँ के देख्नुहुन्छ तपाईँ? अब तपाईँ पनि पार्टीकै, तपाईँहरूको पार्टीले पनि मेयर उठाउला, उपमेयर उठाउला होइन, के छ हर्क साम्पाङको कामलाई तपाईँले यति साथ समर्थन गरिरहँदा 84मा के हुन्छ त? तपाईँले साथ दिनुहुन्छ या आफ्नो छुट्टै अलग्गै उम्मेदवार उठ्ला?
होइन हामी त सङ्गठन,
हुन त अहिले यति चाँडै अब 2 वर्ष जति अझै बाँकी छ यो विषयमा कुरा गर्न होइन, समय अझै छ, र पनि अहिले तपाईँको धारणा चाहिँ के हो अहिले? अब
हामी त 4-5मा त अनि श्रमदाता र हाम्रो यो भ्रष्टाचार नगर्ने दलहरू जस्तो पहिचानवादी, हाम्रो जनता समाजवादी पार्टी, यो चाहिँ मेरो श्रमदाताहरू जति पनि निश्चल भावना भएकोहरू, दलभित्र पनि त राम्रो मान्छेहरू छ नि, दलभित्रबाट नै उहाँलाई सघाउने मान्छेहरू छ क्या, भित्रबाट छ नि अब तरिकाले यिनीहरू मिलेर हामी 84मा जाउँ भन्ने चाहिँ हाम्रो चाहिँ सङ्गठित भइरहेको छ।
ए ए
त्यो सङ्गठनको एउटा भूमिका म आफैले खेलिरहेको छु। हामी सरसल्लाह भइरहेछ।
सहकार्य हुन्छ भने
यी दलहरू बाहेकका भ्रष्टाचार नगर्ने, स्वस्फूर्त जनता र त्यसको लागि मरिमेट्नेहरूको एउटा सङ्गठन बन्दैछ, बनाउँदै हिँडिरहेछ, भइरहेको छ।
ए
त्यसमा एमालेको पनि छ, माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ, जसपा नेपाल, पहिचानवादी सबै छ। तर यी कुराबाट थाकेर वाक्कै भएर सबै आउनेहरू छन् क्या त्यहाँ। त्यस कारणले 84मा भनेको चाहिँ अब यी तिनवटा दल चाहिँ अब सिद्धिन्छ भन्ने चाहिँ यो कन्फर्म नामै हराइसक्यो, हराउँछ। अब त्यो चाहिँ दिउँसै बत्तीले खोज्नुपर्ने अवस्था हुन्छ। जनताहरू हेर्नु न सञ्जालमा अहिले एमाले माओवादी काङ्ग्रेसलाई कराउने यसले देखिन्छ नि अब 84को चाहिँ उत्तर त।
होइन, त्यो फेरि सामाजिक सञ्जालमा जति पनि कमेन्टहरू आउँछ त्यो चाहिँ सबै विदेशतिर रहेका धरानदेखि अथवा सुनसरीबाट अन्य जिल्लाको अन्य सहरको मान्छेहरू हुन्। त्यो मतले त यहाँको भोटलाई भोलि मतदानलाई प्रभावित पार्दैन नि भन्ने पनि छ क्या अर्को मत चाहिँ।
यस्तो छ। अब यो अहिले देशव्यापी रूपमा सङ्गठित बन्दै गएको छ। अब हुन त यसको लागि त अहिलेको संविधान एक्सचेन्ज गरेर डाइरेक्ट चाहिँ नि हाम्रो हर्क साम्पाङज्यूलाई डाइरेक्ट यो देशको प्रत्यक्ष निर्वाचित गराउनु पाए त हुन्थ्यो, तर त्यसको अब परिस्थिति मिल्ला नमिल्ला थाहा छैन।
प्रत्यक्ष निर्वाचित
तथापि यी पुराना दल र यी ढुङ्गीहरूलाई त तलाउनलाई त 84मा त त्यो एक्सचेन्ज नगरिकन देशव्यापी रूपमा नै सबै अब चाहिँ स्वतन्त्रको हाम्रो मेरो हर्क साम्पाङ अभियानमा मान्छेहरू आउँछन् र 84मा चाहिँ तहल्का मचाउँछ
हो, यो विश्वास तपाईँलाई छ?
एकदम एकदम। किनभने दलभित्रको कुराहरू पनि हामीले सुनिरहन्छौँ होइन, हरेक कुरामा सुनिबस्छौँ।
हजुर,
त्यस कारणले अब 84मा तहल्का मचाउँछ। अब जनता एकदमै सचेत छन्, त्यस कारणले चाहिँ त्यो कुरा बन्नु सक्छ है।
हस्, धेरै धेरै धन्यवाद चन्द्र दाइ।
हस्, धन्यवाद, thank you so much.
हस्, धन्यवाद। ल हेर्नुहोस् त हाम्रो।